बाँचुन्जेल अर्कैको जग्गामा बसेर ज्याला मजदुरी गरेर जीवन चलाइरहेका वीरेन्द्रनगर नगरपालिका 9 का चन्द्रे कामीको परिवार त्यसबाट गुजारा नचलेपछि यही साउनको पहिलो साता भारत जानुभएको थियो। भारत गएको 3 दिनमै श्रीमती गोमा कामीको अचानक मृत्यु भयो। शव घर ल्याउने रकम समेत नभएपछि चन्द्रले श्रीमतीको शव भारतमै अन्त्येष्टि गर्नुभयो। क्रिया गर्न जन्मथलो वीरेन्द्रनगर आउनुभयो। यहाँ पनि आफ्नो घर नहुँदा अहिले छिमेकीको जग्गामा पाल हालेर क्रिया बस्नु भएको छ। चन्द्र 26 वर्षीय छोरा मेघराज कामी र बुहारी त्यही त्रिपालमा बसेर क्रिया गरिरहेका छन्। वर्षायाममा पानी परिरहेकाले त्रिपाल मुनिको क्रियामा उनीहरूले निकै सकस बेहोर्नु परेको छ। बसाई मात्रै होइन, छाक टार्न पनि चन्द्र परिवारलाई धौधौ भएको छ। 10 दिन अघि ज्याला मजदुरीका लागि भन्दै चन्द्रका श्रीमान श्रीमती भारतको चण्डीगढ पुग्नु भएको थियो। त्यहाँ ढुङ्गा बोक्ने काम सुरु गरेको 2 दिनमै श्रीमती गोमाको मृत्यु भएपछि चन्द्र पीडाले विक्षिप्त बन्नुभएको छ। चन्द्रको पुरानो घर जाजरकोट भएको बताउनु भएको छ। सानैमा आमा बुवा गुमाएर सम्पत्ति कमाउन नसके पनि श्रीमती र छोराछोरीको मायाले बाँचेको भन्दै उहाँले श्रीमतीको पनि मृत्यु भएपछि आफूलाई झन चिन्ता थपिएको बताउनुभयो। यहाँको ज्याला मजदुरीले छाक टार्न मुस्किल भएपछि भारत पुगेको भन्दै उहाँले त्यहाँ पनि दशा लागेर श्रीमतीको मृत्यु भएको उल्लेख गर्नुभयो। सँगै काम गरेर बसेकी श्रीमतीको सुतेकै अवस्थामा मृत्यु भएपछि शव घर ल्याउने पैसा समेत नभएपछि उतै दाह संस्कार गरेर आफू सुर्खेत फर्किएको उहाँले बताउनुभयो। ज्याला मजदुरी गरेर जीवन गुजारिरहेका चन्द्रका एक छोरा र एक छोरी रहेका छन्। किरिया बसेका 26 वर्षीय छोरा मेघराज ट्र्याक्टर चलाउने काम गर्दा दुर्घटनामा परी खुट्टा भाँचिएकाले गाह्रो काम गर्न नसक्ने हुनुभएको छ। छोरी सानै भएकाले अब छोराछोरीको लालन पालन कसरी गर्ने भन्ने चिन्ता चन्द्र परिवारलाई थपिएको छ। ज्याला मजदुरी गरेर छार टार्नै मुस्किल हुने चन्द्रको परिवारको बाँसको टुङ्गो छैन। छिमेकीले दुःख देखेर जग्गामा कटेरो बनाएर बस्न दिए पनि त्यो पनि अहिले भत्किएको छ। कटेरो भत्किएपछि बनाउने अवस्था नहुँदा चन्द्रका श्रीमान श्रीमती कमाउनका लागि भारत पुगेका थिए। 13 दिने क्रिया त्रिपालमा गरिरहँदा आकाशबाट परेको पानी झन चिन्ता थपिएको उहाँले बताउनुहुन्छ। छाक टार्ने खाद्यान्न समेत नहुँदा सो परिवारले सहयोगको अपेक्षा गरेको छ। 52 वर्षीय चन्द्रलाई सानैदेखि पालन पोषण गरेकी फुपू जलधारा सुनारले चन्द्रको परिवारलाई पाल्न गाह्रो हुने भएकाले मनकारी सहयोगीलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। श्रीमान श्रीमती हुँदा दुःख गरेर कमाएर जीवन चलाए पनि श्रीमती गोमाको मृत्यु भएपछि चन्द्रलाई जीवन चलाउन कठिन भएको उहाँले बताउनुभयो। छिमेकीले 1-2 छाक चामल सहयोग गर्नुभएको छ। गरिबीको पराकाष्ठ छिमेकीको जग्गामा त्रिपालमुनि किरिया शीर्षकको समाचार देखेपछि चन्द्रको परिवारलाई केही खाद्यान्न सहयोग भएको छ। दलित महिला संघ फेडो सुर्खेतले चन्द्र परिवारलाई खाद्यान्न सहयोग गरेको दलित महिला संघ फेडोको सचिव खगेश्वरा ओलीले बताउनु भएको छ।